हामीसँग यतिखेर हुनुहुन्छ मंगाेल नेसनल अर्गनाइजेसनका पूर्व केन्द्रीय मूल सचिव साथै मंगाेल रिसर्च सेन्टर सञ्चालन सभाका संयोजक शान्तिलाल धिमालज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
धन्यवाद भाइ।
र यो आवास निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ के होला भनिदिनुहोस् न सर।
यो आवास निर्माण गर्नुको चाहिँ उद्देश्य के छ भने महामानव डाक्टर गोपाल गुरुङज्यू जिउँदो छँदाखेरि नै उहाँले नै हामीलाई चाहिँ अब निर्देशन दिनुभएको थियो। दिलिप धिमालले चाहिँ एउटा बाल्यकाल भनौँ 16 वर्ष, 16-17 वर्षदेखि नै यो सङ्गठनमा लागेर चाहिँ सङ्गठनलाई चाहिँ तन मन धन त्यो उहाँको होइन योगदान चाहिँ दिनुभएको कारणले गर्दाखेरि, यो सङ्गठनमा उहाँको धेरै लगानी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आदरणीय महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले नै दिलिप भाइको चाहिँ पछि अब म छु भने त मैले नै बनाइहाल्छु, बनाइदिन्छु र म भएन भने पनि भाइहरूले चाहिँ बनाइदिनुपर्छ भनेर चाहिँ भनिरहनु भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आवास निर्माण गर्नुपर्ने अत्यन्तै आवश्यक थियो। र आज हामीले हाम्रो शुभचिन्तकहरूलाई, सङ्गठनका सम्पूर्ण कार्यकर्ता मित्रहरूलाई सकेसम्मको सहयोग गरिदिनको लागि अनुरोध गरेका थियौँ। उहाँले पनि जे जति सक्नुभयो आर्थिक सहयोग गर्नुभयो। र त्यो मात्रै नभएर हामीले यो आवास निर्माण गर्नको लागि चाहिँ देउसी खेलेर, देउसी खेल्दाखेरि पनि हामीलाई देउसी खेल्नु जाँदाखेरि सम्पूर्ण शुभचिन्तकहरूले चाहिँ आफूले सकेसम्मको चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँलाई सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र तपाईँले एउटा ऐतिहासिक निर्माण कार्य गर्नुभएको छ, लगभग अब यहाँ हामीले यसो हेर्दाखेरि सम्पन्न पनि भइसक्यो।
हजुर।
र यो चाहिँ कति लागतमा चाहिँ तपाईँहरूले बनाउने निर्णय गर्नुभएको थियो त सुरुमा?
यो हामीले लगभग 6-7 लाखमा चाहिँ सकिन्छ कि भन्ने सोचेका थियौँ।
हजुर।
तर बनाउँदै जाँदाखेरि अब अलिक राम्रो तरिकाले बनाउँ भन्ने चाहिँ अब सबै साथीहरूको चाहिँ सल्लाह भएको कारणले गर्दाखेरि अब अहिले यो बनाउँदै गर्दै जाँदाखेरि त लगभग 10 लाख पुगिसकेको छ र अझै केही कुराहरू चाहिँ बनाउनु बाँकी नै रहेको गर्दाखेरि अब त अहिले त रकम पनि सिद्धियो र त्यस कारणले गर्दाखेरि अब बिस्तारै फेरि अब आउँदो दिनहरूमा होइन त्यस्तो आर्थिक सहयोग गर्नु सक्नुहुने साथीहरूले चाहिँ निस्किनु भयो भने त्यसलाई फेरि हामीले चाहिँ खर्च यो घरलाई रहेको चाहिँ अब जति पनि त्यो रहेको कामहरू चाहिँ त्यसपछि चाहिँ सिधाउनेछौँ भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ।
र तपाईँहरूले यो आवास निर्माण चाहिँ अब लगभग कति दिनमा चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ त तपाईँले?
अब यो आउँदो 17 तारिकको दिन चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ यो घर चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
अब तपाईँहरूको यो आगामी योजनाहरू पनि के के छ होला त? सङ्गठनको अब नियमित कार्यक्रम साथै योजनाहरू, अब दिलिप धिमालज्यूलाई आवास निर्माण गरिदिनु भयो, यो सम्पन्न भयो र उता पश्चिममा दोलखा जिल्लामा पनि जलन्धर पाख्रिङको घर निर्माण कार्य भइरहेको थियो, त्यो पनि लगभग सम्पन्न भयो। अब अरू बाँकी योजनाहरू के के छ होला, त्यो पनि बताइदिन सक्नुहुन्छ कि?
अब बाँकी योजनाहरू भनेको के छ भने हामीले सङ्गठनले फेरि अब यस्तै भनौँ आर्थिक अवस्था कमजोर भएको होइन, त्यहाँबाट सङ्गठनमा एकदमै अनुशासित ढङ्गले चाहिँ लागि परेको, सङ्गठनमा चाहिँ हर पल चाहिँ सहयोग गरिराखेको कार्यकर्तालाई फेरि यसरी नै अब घर निर्माण गरिदिने भन्ने विषयमा चाहिँ सरसल्लाह हुन्छ कि होइन, त्यो सल्लाह अनुसार नै गर्ने हो। त्यस कारणले गर्दाखेरि अब हामीले सहयोग गर्नुपर्ने चाहिँ के रहेछ भने आर्थिक स्थिति कमजोर भएको तर सङ्गठनमा लागि परेको अनुशासित ढङ्गले चाहिँ अब सङ्गठनमा काम गरेकोहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ होइन। त्यस कारणले त्यस्तो कार्यकर्ताहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै सहयोग गर्ने चाहिँ।
र हुन्छ सर, हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ र तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण शुभचिन्तक, आम दर्शक श्रोतावृन्द, देश विदेशबाट छरेर रहनुहुने मंगाेल प्रेमी महानुभावहरूलाई चाहिँ तपाईँको तर्फबाट साथै मंगाेल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ के भन्न आह्वान गर्न चाहनुहुन्छ त?
म यो मेरो अहिलेको अन्तर्वार्तालाई सुनिरहनुहुने देशबाट तथा विदेशबाट हाम्रा शुभचिन्तक, समर्थक र सम्पूर्ण कार्यकर्ता, एमएनओका कार्यकर्ता मित्रहरूलाई सर्वप्रथम त जय मंगाेल भन्न चाहन्छु। र अर्को कुरो के छ भने यो हाम्रो सङ्गठनलाई र जुन यो आवास निर्माणको लागि चाहिँ धेरै धेरै हैन शुभचिन्तक हाम्रा समर्थक कार्यकर्ताले सहयोग गर्नुभएको छ। र यसरी नै यो आवास निर्माणको लागि मात्रै नभएर विदेशमा रहनुहुने र स्वदेशमा रहनुहुने शुभचिन्तक समर्थक हाम्रो सङ्गठनका सम्पूर्ण कार्यकर्ताहरूले चाहिँ मंगाेल रिसर्च सेन्टर बनाउनको लागि पनि आफूले सहयोग, आफूले आफ्नो बलबुत्ताले भ्याएसम्म चाहिँ सहयोग गर्नुभयो र त्यो उहाँहरूको सहयोगले गर्दाखेरि रिसर्च सेन्टर बन्यो। र त्यसै गरी यो हाम्रो आदरणीय महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूको शालिग निर्माण भयो। र त्यसै गरी यो हाम्रो रिसर्च सेन्टरमा एउटा बैठक एउटा गर्ने एउटा सानो भवन निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले आर्थिक सहयोग सकेसम्मको चाहिँ सहयोग गर्नुभएको कारणले गर्दाखेरि नै आज यहाँ भनौँ एउटा यो के अरे विकास भएको छ, यो घरहरू बनिएको छ, भवन बनिएको छ, शालिग बनिएको छ र हामीले अलिकति जग्गा पनि जोडेको छौँ सङ्गठनकै, उहाँले नै सहयोग गरेको कारणले गर्दाखेरि हामीले यो भनौँ 2 कट्ठा जग्गा लगभग अहिले हाम्रो यहाँ 3 कट्ठा जति पुग्यो होला, 2 कट्ठा 3 कट्ठा लगभग 3 कट्ठा जग्गा पुगिसकेको छ। र अब आउँदो दिनमा यहाँ अझै 1 कट्ठा रहेको छ। अब आउँदो दिनमा फेरि हाम्रो शुभचिन्तकहरूले, हाम्रो कार्यकर्ताहरूले र देश विदेशमा रहनुहुने शुभचिन्तक मित्रहरूले सहयोग गर्नु भएको खण्डमा फेरि हामी 1 कट्ठा थप्ने योजनामा छौँ। र अब आउँदो 17 तारिक चाहिँ अब यो घर हस्तान्तर गर्ने योजना छ। त्यसको लागि चाहिँ जसले यो भवन निर्माणको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई अघि हाम्रो सचिवज्यूले पनि निम्तो गरिसक्नु भएको होला र मेरो तर्फबाट पनि फेरि 17 गतेको दिन चाहिँ तपाईँहरूले सकेसम्म यस के अरे हस्तान्तर गर्ने दिनको चाहिँ उपस्थित भइदिनुहुन्छ कि भन्ने मैले आशा गर्दछु।
हस् त सर, हजुरको महत्त्वपूर्ण समयको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मंगाेल।